Ram Hare Ram Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram.
जय श्री राम। म आज रामायणको 94औं दिनमा किष्किन्धा काण्डलाई अगाडि बढाउँदैछु। तिनीहरूले यसै गरेर तुरुन्त नै पहिलेको वनमा पुगे। यता तिनी योगिनी पनि त्यो गुफालाई छाडेर तत्काल रघुनाथजी कहाँ आइन्। त्यहाँ सुग्रीव तथा लक्ष्मणजीले सहित रघुनाथजीको दर्शन गरिन्। तिनी बुद्धिमतीले श्री रामचन्द्रजीको प्रदक्षिणा गरिकन उहाँलाई बारम्बार प्रणाम गरिन् र फेरि पुलकित तनु भएर गदगद वाणीले यस प्रकारले भनिन्, हे राजाधिराज, मैले हजुरको दर्शन पाउनलाई गुफामा बसेर सहस्रौं वर्षदेखि बडो कठोर तपस्या गरेको छु। आज मेरो त्यो तप सफल भयो। अहो, यो कस्तो शुभ दिन रहेछ कि मैले साक्षात मायातीत तथा समस्त भूतमा अलक्षित भावले बाहिर भित्र विराजमान परमेश्वरलाई प्रणाम गरिरहेको छु। तपाईँ आफ्नो शुद्ध स्वरूपलाई योग मायाले आवृत गरिकन मनुष्य शरीरमा प्रकट हुनुभएको छ। अत जुन प्रकार मायिक रूप धारण गर्नेले मायावीको साधारण पुरुषलाई देख्न सक्दैन, उसै प्रकार तपाईँको शुद्ध स्वरूपलाई अज्ञानीहरूले देख्न सक्दैन। हे भगवान, तपाईँले महान भगवत भक्तहरूको भक्ति योगको विधान गर्नलाई अवतार लिनुभएको हो। म तमोगुणी बुद्धि भएकीले तपाईँलाई कसरी चिन्न सकूँ? हे रघुश्रेष्ठ, संसारमा जो तपाईँको परम तत्त्व चिन्न सकूँ, परम तत्त्व जान्दछन्, तिनीहरूले नै त्यसलाई जानुन्। मैले मेरो हृदय भावना त सदा तपाईँको यही रूप विराजमान रहोस्। भवनमा त सदा तपाईँको यही रूप विराजमान रहोस्। हे राम, आज मलाई तपाईँको त्यो मोक्षदायक चरण कमलको दर्शन भएको छ, जुन संसार रूपी सरितादेखि पार तर्ने र संसार मार्गको ज्ञान गराउने छ। हे आदि पुरुष, जो मनुष्य धन, पुत्र, कलत्र र विभूति आदिको मद्दतले उन्मत्त भइरहेको छ, त्यसले तपाईँको स्तुति गर्न सक्दैन, किनभने तपाईँ अकिञ्चनहरूको सर्वस्व हुनुहुन्छ। जो गुणहरूको पहुँचदेखि बाहिर निष्किञ्चनहरूको धन आफ्नो आत्मा स्वरूपमा नै रमण गर्ने र निर्गुण तथा सगुण हुनुहुन्छ, त्यो तपाईँलाई म बारम्बार नमस्कार गर्दछु। म तपाईँलाई काल रूपले सबैको नियन्ता, आदि मध्य अन्तले रहित सर्वत्र समान भावले व्याप्त तथा परम परात्पर पुरुष मान्दछु। हे देव, मानव चरित्रको अनुकरण गर्दै तपाईँ जो जो लीलाहरू गर्नुहुन्छ त्यसको मर्म कसैले पनि जान्न सक्दैन। प्रभु, तपाईँको न कोही प्रिय छ, न कोही मन नपरेको छ र न उदास लागेको छ। तपाईँको मायाले जसको अन्तस्करण भित्र भएको छ, तिनीहरू आफ्नो भावनाको अनुसार तपाईँलाई त्यस्तै देख्दछन्। तपाईँ आजन्म अकर्ता र ईश्वर हुनुहुन्छ। तपाईँको जो देव, तिर्यक र मनुष्य आदि योनिहरूमा जन्म कर्म हुन्छ, त्यो तपाईँको महान लीला हो। भन्छन्, तपाईँ अविनाशी ईश्वरले आफ्नो कीर्ति फैलाएर कथा श्रवणको सिद्धिको निमित्त अवतार लिनुभएको हो। कोही यसो पनि भन्छन् कि कोशलाधिपति महाराज दशरथलाई उनको तपस्याको फल दिन तपाईँले जन्म लिनुभएको हो। कसै कसैको भनाइ छ कि तपाईँ कौशल्याजीको प्रार्थनाले प्रकट हुनुभएको हो तथा कुनै कुनै मत यस्तो पनि छ कि ब्रह्माजीको प्रार्थना सुन्नु भएर भूमिको भार भएका राक्षसहरूको नाश गर्न भनेर तपाईँ सर्वव्यापक हुनुभए भएर पनि मनुष्य रूपले अवतीर्ण हुनुभएको छ। हे रघुनन्दन, जो तपाईँको कथा सुन्छ या भन्छ त्यो अवश्य नै संसार सागरबाट पार गर्नलाई नाउ रूप तपाईँको चरण कमलको दर्शन गर्न सक्छ या पाउँदछ। हे देव, म तपाईँको मायाको गुणले वशीभूत छु, फेरि त्यो गुणदेखि अत्यन्त पृथक र त्यसको आश्रय रूप तपाईँलाई मैले कसरी जान्न सकूँ? यस्तै वाणीको विषय नहुनाले म तपाईँको विभुको स्तुति गर्न सकौँला। यसकारण भाइ लक्ष्मण र सुग्रीवले सहित तपाईँ धनु बाणधारी रघुश्रेष्ठ म केवल प्रणाम गर्दछु। ती स्वयं प्रभाले यसरी स्तुति गरेको सुनेर प्रणत पापाहारी रघुनाथजी अति प्रसन्न हुनुभयो र तिनी अति अनन्य भक्ता योगिनीलाई प्रश्न गर्नुभयो, हे कल्याणी, तिम्रो हार्दिक इच्छा के छ? तिनले अति भक्तिभावपूर्वक रघुनाथजीसित बिन्ती गरिन्, हे भक्तवत्सल प्रभु, मैले जहाँ जन्म लिए पनि मलाई तपाईँले आफ्नो अविचल भक्ति दिनुहोस्। प्रत्येक जन्ममा मेरो सङ्गत तपाईँका भक्तहरूसित नै होस्, अन्य संसारीहरूसित नहोस्। त्यस्तै मेरो जिब्रोले सदा भक्तिपूर्वक राम राम मात्र रट्न पाइरहोस्। हे राम, मेरो मन सर्वदा श्री सीताजी र लक्ष्मणजीले सहित तपाईँको यो शोभायमान श्यामल मूर्तिको चिन्तन गर्दै रहोस्। जुन रूपले धनुष बाण धारण गरेको छ तथा जो पीताम्बरधारी मुकुट र कुण्डलले सुशोभित भएको छ, हे प्रभु, यसको सिवाय अरू कुनै वर म माग्दिनँ। श्री रामचन्द्रजीले आज्ञा गर्नुभयो, हे महाभागे, यस्तै हुनेछ। अब तिमी बद्रिकाश्रममा जाऊ, त्यहाँ मेरो स्मरण गर्दै तिमी शीघ्र नै यो पञ्चभौतिक शरीरलाई छाडेर म परमात्मामा नै प्राप्त हुनेछौ। रघुनाथजीको यो अमृतमय मधुर वचन सुनेर स्वयं प्रभाले उसै बेला पुण्य क्षेत्र बद्रीको आश्रममा गइन्, जहाँ धेरै थरीका वृक्षहरू थिए। त्यहाँ आफ्नो अन्तस्करणमा श्री रघुनाथजीको स्मरण गर्दै उनी अन्तमा चोला बदलेपछि परम पदमा प्राप्त भइन्। युवराज अङ्गदको आशंका। श्री महादेवजीले आज्ञा गर्नुभयो, हे पार्वती, यता सीताजीको खोजीले थाकेका बानरहरूमा त्यो गुफाको समीप सघन वृक्ष भएको स्थानमा जम्मा भए। सीताजीको पत्ता नलागेको हेतुले अति विह्वल भएर आपसमा सल्लाह गर्न लागे। त्यो बेला बानर श्रेष्ठ अङ्गदजीले केही बानरहरूसित भने, बुझिन्छ कि यो गुफामा घुम्दा घुम्दा हामीहरूले एक मास अवश्य बिताउन आँट्यौँ, परन्तु अहिलेसम्म हामीहरूले सीताजीलाई पाउन वा पत्ता लगाउन सकेका छैनौँ। अत हामीहरूले बानरराज सुग्रीवको आज्ञा पालन गर्न सकेनौँ। अब यदि हामीहरू समय छँदै किष्किन्धापुरीमा फर्केनौँ भने उनले हामीलाई अवश्य मार्नेछन्। विशेष गरेर आफ्नो शत्रुको पुत्र भन्ने विचारको निहुँ पारेर मलाई त उनले निश्चय नै मार्नेछन्। उनले मलाई माया गर्नु, प्रेम गर्नु हुनै नसक्ने कुरा हो। मेरो रक्षा श्री रामचन्द्रले गर्नुभएको हो। अब मबाट रघुनाथजीको काम साधिन सकेन। यसैले मेरो वध गर्नलाई त्यो दुरात्मा सुग्रीवलाई निश्चय यो असल बहाना मिल्नेछ। त्यो पापात्मा माता तुल्यको आफ्नो भाउजूसित भोग गर्छ। यस हेतुले हे बानर श्रेष्ठ, म अब त्यस कहाँ जान्न, कुनै न कुनै उपायले यही आफ्नो जीवन अन्त गर्दछु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय श्री राम।